बोकेको चाहिँ नाकेको है भाइ, म यसको खाँदैछु।
किन इस्कुस खानुभएको दिदी?
अनि बिरामी
फल आज व्रत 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 आज।
यहाँ आइसक्यो अघि त्यहाँ भन्दै बस्छ न।
भात खानु हुँदैन?
आज व्रत अरे।
रोगी मान्छे भएपछि अनि
होइन, आज व्रत।
ए,
व्रत होइन।
बिमारी भएर।
अघि अघि
यो
भोलि पनि अब खाने।
रोगले च्यापेपछि चाहिँ मिठो मिठो खानेकुरा जति सबै नखानु भन्दो रहेछ होइन?
रोगले सब।
यता भिनाजुलाई चाहिँ केही सोधिएन।
खै सोध्नु छ कि सोध्नुहोस्।
भिडियो बनाएको छुइनँ हौ भिनाजु, बोल्नु न।
खाना छ है।
थाल त कतिलाई ल्याइदिनु भएको रहेछ।
सिर्जनाले पहिले सिर्जनाले यो ल्याइदिएको, यसले अझै भएन भनेर
टक्क मजाले चोबा रहेछ नि हौ भिनाजु। ल
अब बढ्दै बढ्दै जाने होला रहेछ।
होइन, त्यो सुरुमा खाइ त अनि बलियो पनि हुनु पर्यो, पच्नु पर्यो।
नाति के छ?
छ सब्जी छ।
ठिक छ।
ओहो, हाम्रो नाति त लाठे भएछ त हौ नाति त।
सोध्ने हो।
अझै सोध्ने भयो।
हाम्रो अगाडि
कुकुरले यता छ, त्यो तातो छ यता।
हजुर।
आम्मा भाँडै पो घोप्टाइदिनु भयो त दिदीले त नि। ल हे ल,
यहाँ खुवाइकै छ।
मासु अचार अचार
खुवाइ त साह्रै राम्रो रहेछ नि हौ भिनाजुको नि।
अचार
सोध्ने हो, सोध्ने हो भन्नु नि फेरि।
बोलेन नि त।
पिरो छ होला यो अचार,
हाम्रो अगाडि चाहिँ भिनाजुले हल्का दिदीलाई थर्का जस्तो गर्ने, अहिले हामी गएपछि फेरि दिदीले अब
होइन होला। मासु छ है, मासु यो एउटा चाहिँ राखिदिनु पर्यो। भोलि चिलिपै पनि सकाएछ। यो कुखुराको कत्रो काटिदिएको रहेछ हौ। कुकुरले यहीँ नलिएर दिन्छु। यहाँको त्यो तामाङ भाइले कुखुरा ल्याएको रहेछ कि, अनि
कहाँ? ए
आधी आधी पारेको रहेछ, अनि आधी दिइहाल्यो त तामाङ भाइ।
तामाङ, तामाङ दाई हो। ए
अनि हाम्रो बिस्टे पनि कुखुराको मासु
फ्रीमा दिएको?
300 फ्रीमा, 250 अरे, साह्रै धेर त परेन, 500मा ल्याएको अरे।
केजीको
झनै केजी थियो होला, केजी थियो होला।
ए
अहिले अलिकति पकाइदिएछ अब यसो। अब हामी कुखुराको खान्छौँ, भेनाले सुँगुरको खान्छ। सुँगुरको पनि छ,
ए
ठिकै छ त अनि।
उसले त बोसो नै मन पराउँछ।
बिचमा मासतिर है पनि होला, खुवाइ पनि होला।
खुवाइ चाहिँ साह्रै दामी रहेछ नि त हाम्रो भिनाजुको त नि।
त्यहाँ मासतिर है पनि होला, खुवाइ पनि होला।
आम्मा,
यी कुकुरले पनि यति दिनुपर्छ।
थाल पनि अनि कत्रो हौ।
हड्डी छैन
आम्मै, लु हेरौँ, खाटे पिरा भन्दा पनि ठुलो, ए मुढा भन्दा पनि ठुलो।
कुकुरलाई मासु दिनु भएन।
हेरौँ त थाल। हेट।
यो दाँत के भन्नु?
त्यो गोजीमा बोकिराख्नु, घरमा माथि सोरेर राख्नुपर्छ।
गोजीमा बोकिराख्न।
बाँसको।